जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी प्रेमका विषयमा संवाद गर्दैछौँ। प्रेमलाई तपाईँ हामीले बुझ्ने गरेको यथार्थ जे हो अथवा अवस्था जे हो त्यो मात्रै प्रेम हो कि अथवा त्यसको बहुआयामिक पक्ष के हो? प्रेम भन्ने बित्तिकै सामान्यतया हामीले बुझ्ने गरेको विपरीत लिङ्गी बीचको प्रेम, दुईजना युवा र युवती बीचको प्रेम, श्रीमान र श्रीमती बीचको प्रेम, त्यसलाई कतिपयले प्रेम र इन्फ्याचुएसन फरक हुनसक्छ, आकर्षण र प्रेम फरक हुनसक्छ पनि भन्छन्। त्यो फरक हुन्छ भने कहाँ फरक हुन्छ? अनि वात्सल्यता, आमा र उसको शिशु बीचको अथवा छोराछोरी बीचको प्रेम, बुवा र छोराछोरी बीचको प्रेम, प्रकृति र मानव बीचको प्रेम, हुँदै परमेश्वरसँगको प्रेम, यो बृहत्तर विषय पछि जाउँला। सुरुको उठान चाहिँ हामी विपरीत लिङ्गीको प्रेमबाटै, त्यो प्रेम हो कि आकर्षण हो कि अथवा के हो, त्यहाँबाट सुरु गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
प्रेम भन्ने बित्तिकै यसबाट उन्मुक्ति दिन, अन्तर्वार्ता दिइरहँदाखेरि, लिइरहँदाखेरि सार्वजनिक जीवन जिउने मान्छेहरूले प्रेम के हो भन्दाखेरि त्यसलाई कसैले पूजा हो के हो, एक एकवटा शब्दबाट उन्मुक्ति पाउने कोसिस गर्छन्। मैले त्यसैले तपाईँलाई उन्मुक्ति नदिन, विपरीत लिङ्गी बीचको प्रेमको स्रोत के हो, कहाँबाट सुरु हुन्छ त्यो?
पहिले त प्रेम नै के हो? प्रेमबाट उन्मुक्ति त सम्भवै छैन, किनभने प्रेम एउटा यस्तो अदृश्य तत्त्व जुनले सबैलाई बाँधेर राखेको छ। यस्तो एउटा नदेखिने तत्त्व जुन तत्त्व सम्भवतः जसले हरेक व्यक्तिलाई जोडेको छ, व्यक्तिसँग प्रकृतिलाई जोडेको छ, प्रकृतिसँग समुचा विश्वलाई जोडेको छ, कहीँ त्यो नदेखिने धागो, कतै त्यो लुकेको नदेखिने धागो प्रेम हो। त्यसकारणले प्रेमको बारेमा कसैले केही बोल्न खोज्यो भने केही जान्दछु पनि भन्छ, तर बोल्न खोज्यो भने फेरि शब्द पुग्दा पनि पुग्दैन, किनभने त्यो नदेखिएको कुरा कसरी व्यक्त गर्नु?
पुग्दैन।
एकछिन त बडो जोस हुन्छ, एकछिनपछि फेरि त्यो व्यक्ति चाहिँ बडो सुस्ताउन थाल्छ। यहाँले भन्नुभयो नि उन्मुक्ति खोजेर भाग्छन्, त्यो हुन्छ। प्रेम आकर्षण पनि हो, किनभने त्यो सबैलाई बाँध्ने एउटा तत्त्वले नै हामी एकअर्कालाई आकर्षित गरिरहेको हुन्छ। युवा युवती बिचमा जुन घटना घट्छ, यसो देख्ने बित्तिकै एकले अर्कालाई मन पराउने, अब यौनका रसहरू अरू विभिन्न रसहरूले काम गरिरहेछन्, तर यी जम्मै प्रेमका सेवकहरू हुन्, नोकर चाकरहरू। जस्तो चाहिँ स्वार्थ छ, अब कुनै कार्यालयमा त्यो मालिक र उसको चाहिँ कर्मचारीको सम्बन्ध एक प्रकारको स्वार्थको होला, त्यहाँ धनको आशा होला अथवा चाहिँ कुनै पद पाउने आशा होला, केही होला, वृत्ति विकासको आशा होला।
समग्रमा वृत्ति विकासको।
त्यो आशा पनि त्यो चाहिँ प्रेमको एउटा नोकर हो के। सबै कुरालाई हामीले हेऱ्यौँ भने ससानो कुराबाट हामी हेर्न सक्छौँ, प्रेमको एउटा मूल सिँढीतिर जाने सासाना अखेटाहरू हुन्।
तर कहिलेकाहीँ चाहिँ ती फेरि तपाईँले भने जस्तो अखेटा, सोपान, श्रेणी हुँदाहुँदै ती फेरि बाधक पनि हुन सक्छन्। किनभने सामान्यतया रजनीश ओशोले पनि भनेका छन्, जोसँग सबभन्दा बढी प्रेम हुन्छ ठ्याक्कै त्यसको अर्को पहलुमा त्यसलाई गहिरो ढङ्गबाट बुझ्न सकिएन भने सबभन्दा बढी घृणा पनि त्यहीसँग हुन्छ। श्रीमान र श्रीमती बिचमा सबभन्दा बढी प्रेम हुन्छ भने फेरि एउटा यस्तो खण्ड आइपुग्छ, सबभन्दा बढी घृणा पनि त्यही हुन्छ। उनीहरू जीवनभरि नबोल्ने, विच्छेद गर्ने सम्बन्ध पनि त्यही आइपुग्छ। कहिले सँगै बाँच्ने सँगै मर्ने भन्ने कुरा एकैचोटि एउटा कुनै घटनाका कारणले हामी कहिले नभेट्ने भन्नेमा पनि आउन सक्छ।
हो, प्रेम तत्त्व कस्तो छ भने नि, अहिले पनि आजको दिनमा पनि यो युगसम्म आइपुग्दा पनि प्रेमसँग डराउने व्यक्ति अत्यन्तै धेरै छन्। एउटा जनसङ्ख्याको एउटा महत्त्वपूर्ण भाग नै प्रेमसँग डराउँछ। प्रेमसँग वास्तवमा डर लाग्छ, किनभने प्रेम त देखिँदैन, अदृश्य तत्त्व। प्रेममा हामी भन्छौँ नि अङ्ग्रेजीमा फलिङ इन लभ, प्रेममा खस्छ अरे के मान्छे, त्यो खाल्टोमा खसेपछि निस्किनै गाह्रो हुन्छ। कसैसँग मेरो प्रेम छ कि छैन भनेर पत्ता लगाउनु पर्यो भने बिर्सिन खोज्नु नै जहाँ सम्झना बनेर आउँछ, जहाँ forget, trying to forget becomes trying to remember, त्यो चाहिँ प्रेम हो। त्यो चाहिँ
नारायण गोपालले गाएको गीत पनि यो सम्झिने मन छ म बिर्सौँ कसरी।
त्यो यो मन नै कसरी बनेको छ भने कसैसँग पनि प्रेम पर्यो भने त्यो प्रेम पछि उसको जीवन र त्यो सम्बन्ध उसको हातमा रहँदैन। त्यसकारणले अब युवा युवती बिचको जुन आकर्षण छ, यौनिक आकर्षण होला, अरू केही नहोला, शुद्ध यौनिक आकर्षण होला, तर त्यो यो यौनिक आकर्षणमा पनि प्रेमको एउटा सानो तरङ्ग हुन्छ। प्रेमको तरङ्ग बिना कुनै पनि आकर्षण हुँदैन। मूल धातु चाहिँ प्रेम हो। त्यो प्रेमको मूल धातु छ, त्यस कारणले यौनिक आकर्षण पनि हुन्छ। पैसाको आकर्षण होला, अघि हामी भन्दै थियौँ पदको आकर्षण होला, या एउटा नेता र उसको वरिपरि हिँड्ने कार्यकर्ताको बिचको आकर्षण होला, विभिन्न प्रकारका आकर्षणहरू हुन्छन् नि। तर यो आकर्षणमा कतै कतै प्रेमको धागो चाहिँ हुन्छ। अब यसलाई कोट्याएर हामीले जुन प्रेमको मूल धागो छ त्यो मूल धागोतिर कसरी पुग्न सकिन्छ, यो अध्यात्मको मूल विषय हो। हाम्रो पनि अहिलेको मूल विषय यही नै हो।
त्यो मूल विषय पुग्नु अगाडि साना साना बल्छेडाहरू अथवा साना साना हाँगाहरूमा पुग्यो भने नि मूल जरोमा पुग्न सकिन्छ नि। तपाईँले भने जस्तो I am falling in love भन्ने एउटा विश्व प्रसिद्ध आहान जस्तै लभ is blind भनिन्छ। कतिपयले अब फेरि love is not blind, the person who falls in love is blind पनि भन्छन्।
लभ is blind, यो एकदमै सही कुरा हो, यो तथ्यपरक कुरा हो। प्रेम किन तपाईँको चाहिँ यो अन्धो हुन्छ भने प्रेमको अवस्थामा अघि हामी भन्दै थियौँ नि, व्यक्तिको हातमा केही पनि रहँदैन। प्रेम त एउटा कस्तो शक्ति हो भने नि, कसैको कसैसँग प्रेम पर्यो भने त्यो प्रेम पर्दाको बखत पनि उसको जीवन उसको हातमा हुँदैन, उसको मन, उसको हृदय, केही पनि कुरो उसको नियन्त्रणमा हुँदैन कि कहीँ थाहै नपाइकन एकदम अचानक अनायास केहीले ताने जस्तो गएर गरेर त्यहाँ कतै त्यो जोडको अनुभव हुन्छ थाहै नपाइकन। अब त्यो जोड यो व्यक्तिभित्र कहाँबाट आयो, केले उतातिर गएर मेरो हृदयबाट बगेर त्यो अर्को व्यक्तिको हृदयसम्म केले लगेर जोड्यो त्यो पनि थाहा हुँदैन। अनि व्यक्तिले के भन्छ भने मलाई आँखा मन पर्यो भन्छ, मेरो कपाल मन पर्यो भन्छ, या प्रेमिकाले प्रेमीको बडो यो सुगठित सुडौल शरीर मन पर्यो भन्लिन्। यी त जम्मै बहाना हुन्। कतै त्यो चाहिँ भन्न नजानेर, भन्न नसकेर म चाहिँ केही अदृश्य शक्तिले मलाई अचानक छोप्यो, अन्धकारमा केहीले छोपे चाहिँ के छोप्यो भन्न नजानेर आँखा मन पर्यो, ओठ मन पर्यो, गाला मन पर्यो, शरीर मन पर्यो, लगाएको लुगा मन पर्यो, बोली मन पर्यो, यी जम्मै बहाना हुन्। कतै त्यो जुन एउटा आकर्षण छ, थाहै नपाइकन आउने आकर्षण, त्यो आकर्षण यस्तो छ कि त्यो आकर्षण एकपटक भइसकेपछि, दुईटा हृदय जोडिसकेपछि दुवैको हातमा जीवन रहँदैन, अब नियन्त्रण रहँदैन। नरहने भएको भएर उसले सही के हो गलत के हो थाहै पाउँदैन। त्यसकारण लभ is blind भनेको वास्तवमा व्यक्ति अन्धो होइन, प्रेम नै अन्धो हो। प्रेमले व्यक्तिलाई अन्धो बनाउँछ। आजसम्म हामीले जुन प्रकारको प्रेम जानेका छौँ यसको सही व्याख्या चाहिँ यही नै हो। एउटा अर्को प्रेम पनि होला जुन विषयमा हामी चर्चा गरौँला। एउटा अर्को प्रेम पनि हुन्छ जुन प्रेम अन्धो हुँदैन, जुन प्रेम एक मात्र आँखा हो। अहिले पनि हामीले हेरौँ न, मान्नुहोस् कि कुनै 17-18 वर्षका युवा युवतीको बिचमा एउटा आकर्षण छ, जसलाई अङ्ग्रेजीमा यहाँले अघि शब्द प्रयोग गर्नुभयो इन्फ्याचुएसन भनिन्छ, एट्र्याक्सन हुन्छ नि एउटा। त्यो अब यसो हेर्दाखेरि ऊ दुईटा मर्न बाँच्न तयार छन्, हामी विवाह गर्छौँ, बरु पढाइ छोड्छौँ, बरु घरले निकाल्दै हुन्थ्यो, जे पनि हामी गर्न तयार छौँ, हामीलाई केही फरक पर्दैन, बस दुईजना मात्रै एकान्त कुनामा कुनै एउटा टापुमा एउटा द्वीपमा गएर बसौँला, खान नपाए पनि के फरक पर्छ, प्रेम त छ, एकअर्काको आँखा हेरौँला।
यस्तो कल्पना आउँछ संसारका सबै मान्छे मरुन्, हामी दुईजना मात्रै बाँचौँ,
यस्ता खाले जुन परिकल्पना व्यक्तिले गर्छ नि, यो जुन परिकल्पना छ व्यक्तिको, त्यो परिकल्पना जुन गर्छ त्यही पनि त्यो परिकल्पनाकै कारणले पनि मान्छे प्रेम गर्छ नि, त्यो महत्त्वपूर्ण हो।
फिलान्थ्रोप जस्तो के।
वास्तवमा प्रेम गर्न थालेको दिनदेखि बल्ल व्यक्तिले आफूलाई चिन्न थाल्दछ। त्यसकारणले गलत सही नहेरिकन व्यक्ति एकपटक प्रेममा पऱ्यो भने त्यो व्यक्तिको जीवन सदाको लागि परिवर्तन हुन्छ। हामीले हेरौँ न, हाम्रो घर परिवारमा समाजमा हामीले मान्छे देखेका छौँ, जो व्यक्ति प्रेममा परेको छैन व्यक्ति बडो निरस हुन्छ क्या। कतै केही कुराको प्रेममा, अनि मोबाइलको प्रेम होला, घडीको प्रेम होला, उसलाई गाडीको प्रेम होला, लुगाको प्रेम होला, यी प्रेमहरू अलिक कच्चा हुन्छन्। वस्तुसँगको प्रेम पनि प्रेम नै हो एक प्रकारको, यसलाई अर्को शब्द छ, त्यो शब्द हामी केही बेरमा भनौँला त्यो शब्दको बारेमा। तर वस्तुसँग प्रेम, घटनासँग प्रेम, यो पनि प्रेमको आयाम हो, प्रेमका विभिन्न आयाम हुन्। तर कुनै व्यक्तिसँग अचानक प्रेममा पऱ्यो भने त्यो व्यक्तिको उठ्ने बस्ने खाने पिउने सबै कुरा परिवर्तन हुन्छ। पहिलोपटक उसको हिँडाइमा एउटा फरक प्रकारको चाल देखिन्छ कि, एउटा ढाल देखिन्छ फरक प्रकारको, र उसको अनुहार पनि फरक हुन्छ। ऊ मुस्कुराउन थाल्छ। कसैलाई थाहै हुँदैन क्या, थाहै नभइकन भित्रभित्रै उसको जीवनमा कहीँ केही फुल फुलेको हुन्छ क्या। त्यो प्रेम नै पहिलो पटक आत्मविश्वास बनेर आउँछ। प्रेम नै सम्मान हो। वास्तवमा म कसैलाई प्रेम गर्न सक्दो रहेछु भन्ने थाहा पाउनु र कसैले मलाई प्रेम गर्छ है भन्ने थाहा पाउनु, त्योभन्दा तृप्तिदायक केही पनि हुँदैन, त्योभन्दा तृप्तिदायक केही हुँदैन। त्यस कारणले गलत सही जेसुकै होस्,
तर त्योभन्दा प्रेरणादायी पनि केही पनि हुँदैन होला।
त्यो पीडादायी त छ। प्रेमका फलआउट भनिन्छ नि, प्रेमको आफ्नो पीडा छ, प्रेमको आफ्नो परिणाम छ, र प्रेम चाहिँ प्रेमले खाल्डोमा खसाउँछ।
मैले भनेको तपाईँले त्यसलाई आत्मविश्वासका रूपमा लिनुभयो। यसका त धेरै आयाम, तपाईँ हामी पनि त्यस्ता चरणहरूबाट अलिअलि गुज्रिया, अलिअलि भोग्या, अलिअलि देख्या, अलिअलि सुन्या, किनभने यो प्रश्न त्यसै निरपेक्ष त हुँदैन, यी विषय उठित अथवा घटित भएर नै हो। आत्मविश्वास पनि हुनसक्छ, कहिलेकाहीँ आत्मविश्वास पनि स्खलित हुनसक्छ, काम्ने, अभिव्यक्ति पनि गर्न नसक्ने, एक प्रकारले त्यो आफू जसलाई प्रेम गर्छु भन्ने ठान्या छ उसलाई मुखर रूपमा प्रस्तुत पनि गर्न नसक्ने, उसलाई गर्न सके पनि त्यो त्यसका त्यो के के आयाम हुन सक्छन्।
अब प्रेममा हुन्छ के भने कसैसँग प्रेममा पर्नको लागि मभित्र प्रेम त चाहिन्छ। मभित्रको प्रेम तत्त्व नै अर्कोसँग गएर प्रेममा पर्ने हो। मभित्रको प्रेमको तत्त्व जब फुट्न थाल्यो, प्रेममा पर्दाखेरि त्यो फुट्छ। त्यो प्रेमको तत्त्व फुट्न थाल्यो भने त फाइदा कसलाई भयो? मलाई भयो। म जेसुकैसँग प्रेममा परेको हुँ न, संसारको जोसुकै होस्, कुनै असाध्यै कुरूप पुरुष या कुरूप महिलासँग प्रेममा परेको हुँ, समाजले हेर्दाखेरि बाबा यो के गरे भन्ने होला, त्यो जेसुकै होस् कि त्यो प्रेमको घडीमा के हुन्छ भने म भित्रको प्रेमको झरना फुट्छ। पहिलो पटक यो गर्भबाट, आमाको गर्भबाट बच्चा बाहिर निस्किँदाखेरि बच्चालाई पीडा त हुन्छ, दुनियाँ हुन्छ, तर बच्चा स्वतन्त्र पनि त भयो नि त। त्यसै गरी त्यो प्रेम स्वतन्त्र हुन्छ कि एकपल्ट जब व्यक्ति प्रेममा पर्छ, जेसुकैको प्रेम होस् हामी भन्दैछौँ, त त्यो घटना नै परम तृप्तिदायी हुन्छ। पहिलो जुन प्रेमको घटना छ त्यो घटना सबैलाई याद छ। अधिकांश व्यक्तिले यो घटनालाई सम्झिन सक्छ। यस्तो कुनै अभागा व्यक्ति हुँदैन, अभागी हुँदैन जो केही न केही कुरासँग वा व्यक्तिसँग प्रेममा नपरेको होस्। केही न केही कुरा उसले मन पराउँछ, केही कतै कतै न कतै राग त भइ नै हाल्छ। यो राग बिनाको व्यक्ति नै हुँदैन, किनभने व्यक्ति जसरी बन्छ, मान्छे जसरी बन्छ, पुरै ब्रह्माण्ड जसरी बन्छ, अघि हामी भन्दै थियौँ प्रेमको कच्चा पदार्थले पुरै ब्रह्माण्ड बनेको छ। यो ब्रह्माण्डको र मेटेरियल चाहिँ लभ हो के, कच्चा पदार्थ प्रेम हो। त्यसकारणले जुन एकपटक प्रेममा पर्दाखेरि जुन अनौठो अनुभूति हुन्छ, कहीँ शीतलता, कहीँ एउटा रस खुले झैँ भित्र पुरा प्राणलाई त्यो रसले आविभूत गर्छ र त्यो घडीमा यस्तो त्यो मस्ती, यस्तो आनन्दको अनुभूति गर्छ व्यक्तिले। अनि भन्छ व्यक्तिले कि प्रेम चाहिँ अन्धो हुँदो रहेछ, किनभने पुरै प्राणलाई हरिदिन्छ प्रेमले, कहाँ बुद्धि मात्रै प्रयोग हुने हो र।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी प्रेमको विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी लभ अर्थात् प्रेमका विषयमा संवाद गरिरहेका छौँ। अझ विपरीत लिङ्गी बीच हुने प्रेम, घटित हुने त्यो अवस्था, पहिलो प्रेमको पहिलो अनुभूति हुँदा के हुन्छ त्यहाँबाट सुरु गर्दैछौँ। यो कैयौँ श्रृङ्खलासम्म हामी यसका बहुआयामिक पक्षका विषयमा संवाद गरौँला, तर अहिले चाहिँ हामी त्यहाँबाट इन्फ्याक्चुएसन अथवा प्रेम त्यसमा फरकबाट सुरु गर्दैछौँ। यी दुईटा बिचमा फरक चाहिँ के? इन्फ्याक्चुएसन र प्रेम।
इन्फ्याचुएसन र लभ, यो दुईटाको बिचमा फरक। अघिको कुरालाई थोरै म अझ जोडौँ है। हामीले के भन्दै थियौँ भने जेसँग प्रेम परोस्, कुकुरसँग प्रेम परोस्, मान्छेसँग प्रेम परोस्, वस्तुसँग प्रेम परोस्, जेसँग प्रेम पर्छ, जहाँ प्रेम पर्छ, प्रेम आफैमा विरलतम घटना हो। त्यो व्यक्ति जो प्रेममा पर्यो र त्यो व्यक्ति जो कसैको प्रेममा पर्न सकेका छैन, त्यो दुईटाको बिचमा जमिन आसमानको फरक हुन्छ, जमिन आकाशको फरक हुन्छ। जो व्यक्ति प्रेममा परिसक्यो उसभित्र एउटा नयाँ झरना जीवनको खुल्यो।
अब यसपछि उसले दुःख पाओस्, म त्यसलाई धेरै चिन्ता लिन्न, म त्यतातिर मेरो धेरै ध्यान जाँदैन। मेरो ध्यान कहाँ जान्छ भने व्यक्तिभित्र जुन परम प्रेमको सम्भावना छ त्यो प्रेमको सम्भावना फुटोस्, त्यो चाहिँ साकार होस्। अब त्यसपछि पीडाका यो श्रृङ्खलाहरू सुरु हुन्छन्। प्रेमपछि पीडा हो, शङ्कै छैन। सांसारिक प्रेममा पीडा सँगै आउँछ, सांसारिक प्रेममा पीडा सँगै आउँछ, त्यसको अनिवार्य तत्त्व हो। तर यति अनिवार्य हो कि तपाईँ त्यसबाट बच्नै सक्नुहुन्न, पीडासँग तपाईँ बच्न सक्नुहुन्न। हजारौँ बुद्धिजीवीहरूले, विचारकहरूले आफूलाई ज्ञानी हुँ भन्ने, महान हुँ भन्ने व्यक्तिहरू प्रेमबाट बच्ने प्रयास गरे, प्रेम नै गरे पनि देखाउन चाहेनन्। बडो आफू सम्हालिएको, जहिलेसुकै एकै प्रकारको भएको, कसैको प्रेममा पर्न नसक्ने भएको भन्ने देखाउन खोजे। तर
ढोङ्गो
यो ढोङ्ग मात्रै हो। किनभने नि व्यक्ति, अघि हामी भन्दै थियौँ, रागले बनेको छ, प्रेमले बनेको छ। व्यक्तिले घरमा भगवान कृष्णको फोटो झुन्डाएन भने कुकुरको चाहिँ झुन्डाउँछ,
एउटा न एउटा कुरा।
गणेशको झुन्डाएन भने गधाको झुन्डाउँछ, भगवान शिवको झुन्डाएन भने माओको झुन्डाउँछ, कसैले कसैको त झुन्डाउँछ झुन्डाउँछ। राग त हुन्छ हुन्छ, मान्छेसँग प्रेम नपरे पनि आफ्नै विचारसँग प्रेममा पर्छ, केही न केहीसँग प्रेम त हुन्छ हुन्छ, बच्ने कुनै उपाय नै छैन। म के भन्दैछु भने यो जीवन विकासको दृष्टिकोणले, अध्यात्मको दृष्टिकोणले मात्रै होइन है, मनुष्यको विकासको दृष्टिकोणले व्यक्ति प्रेममा परोस् परोस् नै। त्यसकारणले एरेन्ज्ड मेरिएज जुन भन्छौँ नि, अलिक व्यवस्थित तरिकाले मागी विवाह र प्रेम विवाहको बिचमा यति ठुलो फरक छ। प्रेम विवाहपछि व्यक्तिले जीवनभर दुःख पाओस् र पनि प्रेमको पहिलो घटनामा जुन सुख पाएको हुन्छ नि, उसले जुन अनुभूति गरेको हुन्छ त्यो अनुभूति जीवन रूपान्तरण गर्ने प्रकारको अनुभूति हुन्छ। त्यो अनुभूतिबाट मनुष्य वञ्चित चाहिँ नहुन्, त्यो अनुभूतिले मनुष्यता बनाउँछ। अब यहाँले सोध्दै हुनुहुन्थ्यो नि अघि, प्रेम र एउटा शारीरिक आकर्षणको बिचमा फरक के छ, यो इन्फ्याचुएसन जुनलाई भनिन्छ। कस्तो छ भने नि, आज हामी जसलाई प्रेम भनिरहेका छौँ, लभ भनिरहेका छौँ, यसमा यसको अलिकति गहिरोसँग यसको मनोविज्ञान हेरौँ ल। मैले मभित्र केही कुरा पाउने आकाङ्क्षा छ, त्यो आकाङ्क्षा मैले थाहा नपाइकन होला है, भित्रपट्टि केही इच्छा छ मभित्र, र त्यो इच्छालाई तृप्ति दिने केही पनि कुरा बाहिर देखेँ र त्यससँग प्रेममा परेँ भने इन्फ्याचुएसन हो। त्यो मेरो एउटा अल्पकालीन या छोटो आवश्यकताको तृप्ति दिने प्रकारको केही पनि पात्र बाहिर देखेँ र उसँग मैले जोड अनुभव गरेँ भने त्यो चाहिँ इन्फ्याचुएसन हो, आकर्षण हो। अब यसमा के हुन्छ भने नि, मैले मभित्र जुन प्रेमको प्रवाह छ, प्रेमको सम्भावना छ, प्रत्येक व्यक्ति प्रत्येक वस्तुमा प्रेमको सम्भावना हुन्छ। यहाँसम्म कि यो बोट बिरुवाले पनि आफूलाई प्रेम गर्छन्, पशुपन्छीले त गर्छन् गर्छन्, आफ्नो बालबच्चालाई प्रेम गर्छन्, परिवारलाई प्रेम गर्छन्, कतिपय बोट बिरुवाले परिवारलाई पनि प्रेम गर्छन्, त्यो पनि आएको छ अनुसन्धानमा। त प्रेम त हुन्छ हुन्छ,
बोटबिरुवाको प्रेम त आफूलाई गर्छन् भन्ने कुरा तपाईँले अलिकति सेपिलो ठाउँमा रोप्नुभयो अथवा कोठाभित्रै पनि एउटा कुनै प्लान्टेसन गर्नुभयो भने त्यो घाम जतापट्टि आउँछ, झ्याल जतापट्टि आउँछ त्यता फर्किन्छ। त्यो आफूलाई जीवित राख्न अस्तित्वका लागि गरेको प्रेम त हो,
अत्यन्तै धेरै सङ्घर्ष पनि गर्न थाल्छ, आफ्नो जराहरूलाई पर पर पुर्याउँछ जहाँ पानी पाइन्छ, आफ्ना पत्ताहरूलाई घाम पाउने ठाउँमा चाहिँ सङ्घर्ष गरेर प्रतिस्पर्धा गरेर माथि माथि अग्लो अग्लो बनाउँछ। ठुला ठुला जङ्गलमा, ठुलो जङ्गलमा रुखहरू अग्ला हुन्छन्, किनभने त्यहाँ त होचो रुखले त घामै पाउँदैन, प्रतिस्पर्धा भयानकै हुन्छ प्रतिस्पर्धा।
प्रतिस्पर्धा हुन्छ।
त्यसकारणले बोट बिरुवादेखि लिएर हरेक कुरा आफूलाई प्रेम गर्छन्। त्यसपछि बिस्तारै परिवारको प्रेम जन्मिन्छ र मनुष्यसँग मात्रै समाजप्रतिको प्रेम, राष्ट्रप्रतिको प्रेम, निस्वार्थ प्रेमको सम्भावना मनुष्यसँग मात्रै छ। यो आकर्षणमा के हुन्छ भने नि, यो प्रेमको जुन सम्भावना छ मभित्र, त्यो सम्भावना चाहिँ मैले बाहिरको कुनै यस्तो वस्तुमा लगेर लगाइदिएँ जुनबाट जुन कुरो चाहिँ बडो परिवर्तनशील छ क्या, अहिले छ एकछिनपछि हुँदैन, या 2-4 दिन छ त्यसपछि हुँदैन, त्यस्तो कुरासँग मैले लगेर प्रेम जोडिदिएँ भने त्यहाँबाट त्यो चाहिँ आकर्षण मात्रै हो क्या, एट्र्याक्सन मात्रै हो।
जस्तो अब बहुचर्चित शब्द 2-3 दिन अगाडिको श्रृङ्खलामा यहाँले पनि भन्नुभएको थियो, प्याचअप र ब्रेकअप भन्ने चाहिँ त्यो इन्फेचुएसन हो कि लभ हो कि दुइटैको दोसाँध हो कि?
प्रेमको एउटा अन्तर्धारा, अन्डर करेन्ट नभइकन इन्फ्याचुएसन पनि सम्भव छैन, यो त हामीले बुझ्यौँ। र आकर्षण नभइकन त्यो चाहिँ जुन टुट्ने फेरि जुड्ने त्यो पनि सम्भव छैन। त्यसकारणले प्रेमको महासागरमा उठेका तरङ्गहरू, उठेका ज्वार भाटाहरू हुन् यिनीहरू सबै। तर जहाँ तपाईँको चाहिँ प्याचअप र ब्रेकअप, ब्रेकअप र प्याचअपको जहाँ कुरा हुन्छ, छिनमै मिल्ने छिनमै टुट्ने
यो चाहिँ त्यो आफ्ना कारणले भन्दा पनि अरूका कारणले बढी हुने भएका कारणले के
हो, अरूका कारणले होइन। प्रेम अहिले हामीले जेलाई प्रेम भनेका छौँ र जसरी प्रेमलाई बुझेका छौँ त्यो कुनै पनि चिज स्थिर छैन। मैले एउटी युवतीको शरीरलाई प्रेम गरेँ होला, तर त्यो शरीर त 2 दिन नुहाएन भने गनाउँछ। त्यो शरीर, उनको शरीर त बिरामी भयो भने फेरि नराम्रो हुन्छ। अब उनको शरीर त 2-4 वर्षपछि विवाहपछि होला या उमेर ढल्केपछि फरक हुन्छ, अब त्यो हराउँछ क्या, यो दिगो छैन। जहाँ पनि दिगो नभएर बडो त्यो जुन असद भनिन्छ नि, क्षणिक वा अल्पकालीन भनौँ, अल्पकालीन वस्तुसँग मात्रै मैले लगेर प्रेमलाई, म भित्रको प्रेमलाई मैले जोडिदिएँ भने त्यो प्रेमले मलाई अन्ततोगत्वा साह्रै दुःख दिन्छ। सुरुमा त अत्यन्तै राम्रो हुन्छ। हेर्नुहोस्, प्रेम त हामीले बार बार भन्यौँ, जति पटक दोहोऱ्याए पनि हुन्छ कि जोसँग प्रेम, जहाँ प्रेम, जुनसुकै परिप्रेक्ष्यमा प्रेम, प्रेम आफैमा अत्यन्तै राम्रो कुरा हो, शुभ हो, प्रेम अत्यावश्यक कुरा हो। प्रेम नभइकन त केही पनि हुँदैन। प्रेमको झरना त फुट्नुपर्छ पर्छ, तर त्यो प्रेम चाहिँ कहाँसँग, कोसँग, कस्तो परिस्थिति र कस्तो प्रकारको वस्तु, कस्तो प्रकारको व्यक्तिसँग गएर जोडिन्छ भन्ने महत्त्वपूर्ण हो। अब मैले मेरो प्रेम चाहिँ एउटा कुनै वस्तुसँग लगेर जोडिदिएँ भने त्यो वस्तु पाएको दिनमा फेरि प्रेम के हुन्छ भने, प्रेम म भित्रको जुन प्रेमको तत्त्व छ त्यसले के गर्छ भने साधारणतया संसारतिर फर्किएको प्रेम वा सांसारिक प्रेमले के गर्छ भने हातमा जे आयो त्यतातिर ध्यान जान्न, हातमा जे आएको छैन त्यतातिर ध्यान जान थाल्छ। अब प्रेमिका सुरुमा त्यो प्रेमीले प्रेमिका बाहेक कसैलाई पनि हेर्दैन, प्रेमिकाले प्रेमी बाहेक अरू कसैलाई हेर्नु पर्यो भने मेरो आँखै फुट्दै हुन्थ्यो भन्ने हुन्छ। यस्ता हामीले कैयौँ उपन्यास पनि पढेका छौँ जहाँ चाहिँ प्रेमिकाको मृत्यु भयो, मृत्यु भएकै दिन प्रेमीले आँखा फुटाइदियो कि अब मेरा यी आँखाले त्यस्तो प्यारो व्यक्तिलाई हेरेका यी आँखाले त्यो व्यक्तिलाई हेर्न नपाएपछि त अब यी आँखाको कामै छैन भनेर आँखा फुटाइदियो।
पढेछौँ।
तर म के भन्छु भने नि, विवाहसम्म हुन दिएका भए हुन्थ्यो क्या, विवाह भइदिएको भए आँखा फुटाउनु जरुरी थिएन क्या त्यसपछि। किनभने उसले विवाह हुने बित्तिकै उसले थाहा पाउँथ्यो कि आँखाले जुन सौन्दर्य देखेको छ त्यो सौन्दर्य त भित्रको आकर्षणको कारणले देखिएको रहेछ। संसारमा केही पनि वस्तु सुन्दर या कुरूप हुँदैन। मेरो
गधे से दिल लगी तो परी क्या चीज है।
हो, मेरो भित्रको आकर्षणको क्षमताले त्यो बनाउने हो, म भित्रको आकर्षणको क्षमताले। बडो मिठो उदाहरण छ कि एउटा कुकुरलाई कुकुर्नी बडो सुन्दरी लाग्छ, एउटा युवकलाई युवती बडो सुन्दरी लाग्छ वा युवतीलाई युवक बडो सुन्दर या सुडौल लाग्छ। तर त्यही युवकलाई कुकुर्नी, त्यही युवतीलाई कुकुर नलाग्न सक्छ, त्यही युवक त्यही युवतीलाई अर्को पात्र नलाग्न सक्छ। त्यसकारणले अब यो जुन आकर्षण छ त्यो आकर्षण चाहिँ कहाँ गएर ठोकियो, कसरी ठोकियो, त्यसले के गर्दैछ, त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। प्रेमको मनोविज्ञान बुझ्दाखेरि सबै कुरा बुझ्नुपर्ने आवश्यक हुन्छ।
त्यसो भए त अब तपाईँले भने जस्तो एउटा यस्तो चरण हुन्छ त्यहाँ त्यो पात्र बाहेक कोही नहेर्ने। प्रेमका विषयमा फेरि ओशोले नै भनेका दुईटा शब्द छन्, प्रोज र पोएट्री भन्ने। प्रेममा रहुन्जेलसम्म, अरू सबै कुरा छोडुन्जेलसम्म त्यो केही महिना, केही वर्ष, केही दशक पनि रहन सक्ला। त्यो चाहिँ पोएट्री काव्यात्मक जस्तो हुन्छ, झरना झरे जस्तो हुन्छ। जब त्यो विवाह अथवा विवाह पछाडि अरू धेरै सन्तान अथवा परिवार, जिम्मेवारी, सबै कुराहरू सँगसँगै त्यो प्रेम अथवा प्रेमिकासँगको, प्रेमीसँगको उत्तरदायित्व पनि निर्वाह गर्नुपर्ने हुन्छ, तब त्यो प्रोज जस्तो लाग्न थाल्छ।
हो, अघि हामी भन्दै थियौँ नि ती आँखा फुटाउने प्रेमी यदि विवाह भएको भए उनलाई के थाहा हुन्थ्यो भने विवाहपछि त ती महिला त उस्तै लाग्दैनन्। वास्तवमा आफ्नो पुरा अधिकार भएको दिन, जुन दिन व्यक्तिले आफ्नो अधिकारको दावा गर्छ नि, त्यस दिनदेखि त्यो कुरा चाहिँ बेकार लाग्न थाल्छ।
जुन जग्गा मैले किन्न खोजिरहेको छु, माने कुनै एउटा खेत किन्न खोजिरहेको छु या मैले घडेरी बारी किन्न खोजिरहेको छु, नकिनिन्जेलसम्म बडो हुन्छ, बाफ्रे त्यो पाउनु पाए त मेरो जीवन रूपान्तरित हुन्थ्यो भन्ने लाग्छ, म संसारको सबभन्दा धनी मान्छे हुन्थ्यो भन्ने लाग्छ। आएको दिनको भोलिपल्ट व्यक्तिले कति दिनसम्म लाल पूर्जा हेर्छ? हेर्दैन नि। यो जुन प्रेमको एउटा तत्त्व छ हामीभित्र, त्यो प्रेमको तत्त्वका विभिन्न आयामहरू छन् कि त्यसमध्ये एउटा आयाम के हो भने जे आयो त्यसप्रति ध्यान हट्छ। त्यस कारणले मैले कुनै वस्तुसँग प्रेम गरेँ भने त्यो क्षणिक हुन्छ, आयो हातमा कि त्यो वस्तुप्रति ध्यान हराउँछ। अब मेरो हातमा भएको मोबाइल मलाई राम्रो लाग्दैन, साथीको हातमा भएको मोबाइल राम्रो लाग्छ।
नत्र भने त आइफोन 4 राम्रो लाग्नुपर्ने, 5 आउने बित्तिकै 5, 6 आउने बित्तिकै 6, अब 7 को कुरा आयो।
हो त, यति धेरै नयाँपनको खोजी किन गरिरहेछ? किनभने मान्छे प्रेमबाट च्युत हुन थाल्यो, प्रेमको सिंहासनबाट मान्छे तल उत्रिन थाल्यो। आधुनिकताले एउटा बडो रमाइलो काम गरेको छ, त्यो के भने प्रेमको सम्भावनालाई छिड गर्दै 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 लगेको छ। यसो त थुप्रो कुरासँग व्यक्ति प्रेममा परे जस्तो लाग्छ, हजारौँ कुरा छन्, रेडियो छ, टेलिभिजन छ, फोनहरू छन्, कति विद्युतीय आविष्कारहरू छन्, कति धेरै सम्भावनाहरू
एकैपटक धेरै युवा धेरै युवतीहरू छन् जीवनमा,
छन्, कति हो कति त्यो सम्भावना छ। तर ती सबै सम्भावनासँग व्यक्ति रमाउन सकिरहेछ कि छैन त? ती सबै सम्भावनासँग त व्यक्ति रमाउन सकिरहेको छैन। किन सकिरहेको छैन भने अघि यहाँले भने चाहिँ अब हातमा आयो त्यो कुरा, हातमा आउने बित्तिकै हातमा आएको भोलिपल्ट त्यसको कुनै पनि महत्त्व रहँदैन, फेरि नयाँ कुरा खोज्छ। जहिलेसुकै जुन नयाँपन खोज्ने एउटा बानी छ नि, त्यो नयाँपन खोज्ने बानीले प्रेम पुरै मर्यो। हुँदाहुँदै यो नयाँपन खोज्ने बानी कहाँसम्म पुग्यो? अहिले हेरौँ त हामी हलिउडका कलाकारहरू, फिल्मी कलाकारहरू, अझ आफूलाई महान भन्ने या हामीले ठुल्ठुला पुरस्कार दिने, अवार्डहरू दिने व्यक्तिहरू, सेलिब्रिटीहरू, यी कविहरू, यी चाहिँ तपाईँको खेलाडीहरू, यिनीहरू त हेर्नुहोस् त आफ्नो प्रेमी वा प्रेमिका फेरिरहन्छन्। कतिले त अस्ति मात्रै मैले पढ्दै थिएँ 73औँ प्रेमी भनेर एकजना गायिकाको नाम मलाई याद आएन, बेलायतकी गायिकाको 73औँ प्रेमी भनेर परिचय दिइरहेको थियो। अब प्रेमी फेर्न, प्रेमिका फेर्न, अनि पति फेर्न, पत्नी फेर्न, कति घटनाहरू छन् विवाह भएको 24 घन्टामा पारपाचुके भएको छ। किन यो हुन्छ? यसको मनोविज्ञान हेरौँ है, सही गलत नभनौँ हामी। यसको मनोविज्ञान के हुन्छ भने नि, प्रेमलाई ठिकसँग जुन व्यक्तिले बुझेको छैन र आकर्षणमा मात्रै जो व्यक्ति सीमित छ, आकर्षण त नपाइन्जेल मात्रै हो। एकपटक त्यसमाथि अधिकार भयो भने, मैले कसैलाई विवाह गरेर ल्याएँ या मैले श्रीमान बनाएँ श्रीमती बनाएँ भने त उसमाथि त अधिकार भयो। अब यौनको अधिकार पनि भयो, उसलाई मैले जे गरौँ उसले मान्नु बाध्यता हुन्छ। अनि अधिकार हुने बित्तिकै त्यसमा रस हराउँछ, पुरै यति निरस हुन्छ, यो चुसिसकिएको उखु जस्तो हुन्छ क्या, त्यो उखुको छोक्रा जस्तो क्या, त्यहाँ कुनै पनि रसै हुँदैन। अधिकार पाएको भोलिपल्ट त्यो व्यक्ति, त्यो वस्तु, त्यो चिज, त्यो घटना, केही पनि कुरा कहिल्यै पनि रसपूर्ण हुँदैन, त्यसमा रस रहे जस्तै हुँदैन। त्यस कारणले अहिले मनोविज्ञान के भन्छ भने प्रेम त होस्, तर प्रेमी र प्रेमिका धेरै पटक भेट्न नपाउन्। यहाँ पनि अहिले नेपालमा पनि यो धेरै धेरै झाँगिन थाल्यो।
झाँगिन थाल्यो।
जस्तो के भने चाहिँ एउटा भनाइ छ अहिले, श्रीमती जति माइत जान्छन् उति प्रेम बढ्दै जान्छ अरे।
हामीले यस्तै यस्तै यो सेचुरेसनबाटै आज तुर्याउँ, भोलिको श्रृङ्खलामा यहीँबाट उठान गरौँ। प्रेम संवादको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले प्रेम र प्रेमलाई हामीले बुझ्ने कुरा, अझ आज उपभोक्तावादसँग आधुनिकतासँग आइपुग्दा प्रेम कस्तो भयो, यो राम्रो नराम्रो जे होला ऊ रिसा रमाएको छ भने त त्यो नै रमाइलो होला। भोलिको श्रृङ्खलामा पनि हामी यहीँबाट विषय उठान गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्था।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।